नमस्ते, कथा बटुवामा तपाईलाई स्वागत छ। सदाझैँ एउटा कथा लिएर आज पनि म उपस्थित भइसकेको छु। आज मैले वाचन गर्ने कथा हो लेखक ललिता दोषीको आदर्श परी। बेलुकीको त्यस्तै 5 बजेको हुँदो हो। लगनखेलको व्यस्त सडकमा नम्रता बाटो काट्दै थिइन्। किच्ला जस्तै गरेर स्कुटी गयो। नम्रता झसङ्ग हुँदै हस्किन् र पुनः बाटो काटिन्। रानुले हेलमेट खोलेर हाँस्दै भनिन्, स्कुटीले किच्न लाग्दा पनि गाली गर्नु पर्दैन? तिम्रा ठाउँमा अरू भएको भए मलाई झापो लगाइसक्थे ग्वाङ्री। नम्रताले खुसीको स्वरमा भनिन्, ओ मोरी, तिमी पो सातै उडायो। ल जाउँ, नमुना मच्छिन्द्रकै चौरमा गएर कुरा गरौँ। त्यो कलेजका सम्झनाहरू स्मृतिमा अझै ताजै छन्। त्यसमाथि तिमीसँगको भेट असाध्यै खुसी लागेको छ। रानुले स्कुटी डोर्याउँदै भनिन्, म पनि कम खुसी छैन। तिमी त बुढी भएछौ ग्वाङ्री। झल्यास्स तिमीलाई देख्दा त तिमी हो कि होइन जस्तो पनि लाग्यो। फेरि सोचे, प्रत्येक आदर्श कुमारीहरू चाँडै शिशिरमा परिणत हुन्छन्। त्यो पक्कै पनि आदर्श कुमारी नै हुनुपर्छ भनेर शान्त भवन पुगेपछि स्कुटी फर्काए। 8 वर्षको अन्तरालमा त्यो भरभराउँदो रूप राम्रैसँग स्वभाव भएछ नि ग्वाङ्रीको। हेर न कुराकी भकारी, तिमीलाई कुरामा कसले जितोस्? साँच्चै तिमी त गड गिफ्टेड नै हौ। प्रकृतिले पनि किन यस्तो अन्याय गर्छ हँ? कोहीलाई कस्तो कोहीलाई कस्तो बनाउँछ। नम्रतासँगै जोडिएर चौरमा बस्दै रानु बोलिन्, तिमीलाई चाहिँ प्रकृतिले पक्कै अन्याय गरेको होइन। कलेजभरिका चरित्रवान युवाहरू तिम्रो पछि लागेको थाहा नपाए झैँ गर्छौ। तिमी मूर्ति जस्तै बन्यौ र पो। उखरमाउलो वैश पनि तिम्रो लागि कौवालाई बेल पाके झैँ भयो। तिम्रो खुसीमा ग्रहण तिम्रै कारणले लाग्यो। तिम्रो इतिहास मैले थाहा नपाए झैँ गर्छौ। अहिले तिमी काँडामा नै हिँडेकी छेउ होइन? त्यो पनि मलाई थाहा छ। आफू त देश खाएर शेष भएकी मान्छे, एक नजर कसैलाई देख्यो भने उसको इतिहास पढ्न सक्छु, बुझ्यौ? नम्रताले लामो सास फेर्दै भनिन्, तिमीले भनेको कुरा सोह्रै आना साँचो हो। म मरुभूमिमै हिँडेको छु। आफै खाउँ आफै लाउँ भन्ने सोचसम्म कहिल्यै आएन। परिणाम गोमन र बिच्छीको डसाइबाट कहिले मुक्त भइन। दुनियाँको रीत राम्रोसँग बुझेँ। तिमी फुलमा हिँडेकी देख्दा साह्रै खुसी लाग्यो। तिम्रो विगतले वर्तमानलाई पिराएनछ। बच्चा कति भयो नि? रानुले हाँस्दै भनिन्, 1.5 वर्षको छोरो छ। नम्रताले खुसीको स्वरमा भनिन्, ल बधाई छ मोरी, साह्रै खुसी लाग्यो। ज्वाइँ साहेब के गर्नुहुन्छ नि? रानुले हाँस्दै उत्तर दिइन्, छोरा भनेको एउटा काले कुकुर हो क्या? ऊ मलाई धेरै माया गर्छ, अहिलेका छोराछोरीले भन्दा पनि बढी। तिमीले जति नै अर्ती पिलाए पनि नानीदेखिको बानी गएको छैन। भमराहरू बढेकै छन्, घट्नेवाला छैनन्। जिन्दगी मस्ती मस्तीमै बितेको छ, बुझ्यौ? नम्रताले सम्झाइन्, काली, मलाई तिम्रो पो पिर लाग्यो। प्रेम सागरमै छलाङ मारे भन्दा भन्दै भेलमै बग्यौ भने चिटिक्क परी जस्तै छेउ। 30 वर्षकी जस्तै पनि देखिन्नौ। एउटा कुमार केटासँग मुटु साट। विधाताको विधान कसलाई के थाहा छ र? कालान्तर औँसी भइदियो भने गाह्रो हुन्छ, बुझ्यौ? रानु रुखो स्वरमा बोलिन्, उफ, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे पनि उस्ताको उस्तै भनेको ठिक नै रहेछ। तिमी पल पल अरूकै लागि विचलित हुन्थ्यौ। उदारताको फल तिमीले के पायौ? काली, तिमी पनि त काँडाबीच नै हिँडेकी छेउ नि, होइन त? नम्रताले प्रश्न गरिन्। रानुले लामो हाँसो हाँस्दै भनिन्, ग्वाङ्री, म जस्तीले पनि कहीँ काँडाबीच हिँड्छन्? बाबु आमाले सानोमा नै खाइहालियो, उनीहरूको पिर नै भएन। दाजुभाउजू आफ्नै संसारमा छन्, उनीहरूको कुरै भएन। मेरा लागि फुल बिछ्याउने सयौं हातहरू छन्। हेर, म कति उन्मुक्त छु। मसँग थसी खेलका घरदेखि लिएर सम्पूर्ण विलासिताका सामानहरू छन्। रोजी छानी गाँठवालाहरू पट्याउँछु। लाग्छ दुध खान पाउँदा पाउँदै गाई किन पाल्नु? जीवन भनेको यसरी पो जिउनुपर्छ, बुझ्यौ? आफ्ना छोराछोरी र स्वास्नीका लागि 150 खर्च गर्न आनाकानी गर्नेहरू मेरा लागि पैसा त पानी सरी नै बगाउँछन्। कोही नानु बाबा सम्बोधन गर्छन् त कोही सुन्दरी सुकुमारी भन्छन्। साँच्चै नम्रता, मलाई शीतपातको पत्तै छैन। नम्रताले अचम्म मान्दै रानुको कुरा सुनिरहिन्। उनी एकोहोरो बोली नै रहेकी थिइन्। साँचो कुरा भन्नुपर्दा तिमी जस्ता सोझा साझाहरूको पतन भएको देखेर मैले बिहे नगरेकी हुँ। तिमी मलाई सही बाटो देखाउन सधैँ कटिबद्ध हुन्थ्यौ। आजसम्म मैले तिमी जस्तो उदार नारी भेटेकी नै छैन। यो कलीमा तिमी जस्तो त्यागी बन्नु भनेको बालुवामा पानी खन्याउनु मात्र हो। मर्नु त एक दिन छँदैछ, म तिम्रो मृत्यु मर्दिन, बुझ्यौ? सकुन्जेल तृष्णाहरू मेटाउँदै जुनेली रातमै बाँच्छु, भोलि जे त होला। नम्रताले रुन्चे स्वरमा भनिन्, खोइ के भनौँ, तिमी आफ्नै खुट्टामा उभिएकी पढेलेखेकी छेउ। आफू रम्ने बहानामा अरूलाई ठोकाउन पटक्कै जानिन। अरूको आँसु पिउनुभन्दा आफै चर्किनु ठिक लाग्छ। चर्क्यौ चर्क्यौ, कति चर्किन्छौ? ढोगी संसारमा बाँच्न नजान्ने तिमी, तिमीलाई भनेर केही लाग्ने भए पो। ल म गएँ, अब भेट्दै गरौँला। यति भनेर रानु बाटो लागिन्। नम्रताले हात हल्लाएर बिदाईको सङ्केत गर्दै टाढा टाढासम्म रानु गएको हेरिरहिन्। समय ओथारो बसेन, बग्दै गयो। समयको दौडसँगै नम्रता सङ्कटहरू झेल्दै गइन् भने रानु भमराहरूको भुनभुनमा रमाइरहिन्। गौशाला सेकुवा कर्नरको भित्री कोठामा पस्दै रानुले भनिन्, होइन, यत्रो दिनसम्म न फोन गर्नु छ न फोन नै उठाउनु छ। मैले त म भन्दा सुन्दरी पाउनु भएछ कि भन्ठाने कि पो थिएँ। पुष्पले रानुको गाला मुसार्दै भन्यो, पहिला कुरा त सुन, तिमी खुसीले पागल हुन्छौ। छोराछोरीको वास्ता गर्दैनौ भनेर मुख लाग्दा रिसले दुई चार झापु के लगाइदिएको थिएँ, राँडले विष पो घिचिछे। आधा सिसी विष पिएर छटपटाउँदै रहेछ, धन्न म सायदमै पुगेछु। ला मोर भनेर बाँकी आधा सिसी पनि कोच्याइदिए। प्राण गएपछि हस्पिटल पुर्याएँ। विष खाएर मरेको भन्ने मुचुल्का बनिहाल्यो। सबैको आँखामा राम्रैसँग छारो हाले। त्यसका बाबु आमाले पनि चुसम्म गरेनन्। तिमी त मेरो मुटुको धड्कन नै हौ, यी कुराहरू भेटेर नै गर्छु भनेर फोन नगरेको हुँ। यो 14 दिन काट्न मलाई 14 वर्ष बिते झैँ भयो। ल भन, अब कहिले बनावटी लगन जुराउने? मेरा छोराछोरी छन् भनेर चिन्ता नै नगर। उनीहरूलाई बोर्डस राख्ने प्रबन्ध पनि मिलाइसके। रानु टोलाइन्। अरूका स्वास्नीहरू फोनमा नै खाउला झैँ गर्थे। पुष्पको स्वास्नी भने चुपचाप फोन दिन्थिन्। उनको बोलीबाट थाहा हुन्थ्यो उनले मुटु थिचेर बोलेकी छन्। रानुले अलि झस्के झैँ गरी भनिन्, तपाईँले उनलाई मार्नै चाहिँ नहुने थियो। हामी मस्तीले झुमेकै थियौँ। उनी तपाईँको खुसीमा पर्खाल थिइनन्। यो मैले राम्रोसँग बुझेको कुरा हो। पुष्पले रानुको गालामा चुम्बन गर्दै भन्यो, छोड यार त्यो कुरूपाको कुरा। त्यसको बाबुको सम्पत्ति खाए झैँ गजधम्म भएर बस्थी। नाम नम्रता भएर के गर्नु, कहिलेकाहीँ त गोली पड्के झैँ पड्किन्थे मोरी। रानुले अत्तासिँदै भनिन्, के रे नम्रता? कतै कुसुन्तीकी नम्रता त होइन? पुष्पले रानुको हात मुसार्दै भन्यो, होइन। मैयाले त्यो घोर मुखाको इतिहास कसरी थाहा पायो? ए साँच्ची, तिमीले उसैलाई फोन गर्दा तिम्रो सुन्दर आवाज सुनेर मैले नाम सोधेको थिएँ। नम्रता बाहिर गएकी छिन्, फोन नम्बर दिनुहोस् भनेर नम्बर लिएको हुँ क्यार। मैले त यो कुरा भुसुक्कै बिर्सेछु। पछि फोन गरेर तिमीलाई पसलको फोन नम्बर दिएको थिएँ। पुष्पको कुराले रानुको होस नै उडे झैँ भयो। उनले रेड लेबल स्वाट्ट पिउँदै भनिन्, हे भगवान, मैले उनको बोली किन चिन्न सकिनँ हँ? उनको नम्बर र तिम्रो नम्बर एउटै हो भनेर किन याद गरिनँ? पुष्पले हडबडाउँदै बोल्यो, रानु होसमा आऊ। यो सेकुवा कर्नरमा हामी मात्र होइनौँ, अरू पनि छन्। बिस्तारै बोल, यसको भागीदार कहीँ न कहीँ तिमी पनि छेउ भन्ने पनि बिर्सियौ कि क्या हो? पहिला तिमीले दुई चारपल्ट फोन गर्दा पनि मैले वास्ता नगर्दा तिमी नै सोधखोज गर्दा मेरो होलसेल पसल इन्द्रचोकमा आएकी थियौ। रानु बरबराइन्, हे भगवान, म पापिनीका कारणले मेरी नम्रता मरिन्। देख्यौ मोरी आदर्शको मूल्य? म जस्तालाई रिझाउनका लागि तिमी जस्तालाई कसरी मार्छन्? अब भन, तिम्रो आदर्श ठुलो कि मेरो दरिद्र सोचाइ ठुलो? भन, रूप ठुलो कि मन? भन, तिमी ठुली कि म? यस्तै शब्द फलाक्दै रुँदै लर्खराउँदै रानु बाहिर निस्किन्। उनका कुरा सुन्नेहरूले यही सोचे, मोरीले धेरै पिछे। पुष्पको वास्ता नै नगरी रानु ट्याक्सीमा चढिन्। पुष्प पनि खाँदा खाँदैको सेकुवा हुस्की छाडेर आफ्नो घरतिर लाग्यो। रानु घरमा आएर ओछ्यानमा पल्टिन्। धेरै बेर छटपटाएर रोइन्। मस्तिष्कभरि नम्रताका तिनै शब्दहरू खेलिरहे। रानु, मलाई मेरोभन्दा बढी छोराछोरीको चिन्ता छ। कथम कदाचित मलाई केही भयो भने बच्चाहरूको जिन्दगी नर्क नै हुन्छ। म उनीहरूको खुसीका लागि आँसु लुकाएर हाँस्छु। थाहा छैन कहिलेसम्म आँसु लुकाउनु पर्ने हो। प्रत्येक मान्छेले भोलिको मृत्युलाई सम्झने भए यो संसार साँच्चै कति सुन्दर हुन्थ्यो होला हगि। कसैले कसैको खुसी लुट्दैनथे, सबैले उन्मुक्तिको सास लिन्थे होला। खोइ किन मान्छेहरू मान्छेको छातीमा टेकेर संसार जित्न चाहन्छन्? मृत्यु त निश्चित छ। तिमीलाई पनि भन्दैछु रानु, हुस्कीको चुस्की मात्र होइन जिन्दगी। नम्रताले विगतमा भनेका शब्दहरू सम्झेर रानुलाई खलखली पसिना आयो। आँसु पुछ्दै मनमा नै सोचिन्, नम्रु, मुतिसकेपछि दैलो देखे झैँ भयो। अब म अर्थपूर्ण जिन्दगी बाँच्छु। आफूले हिमपात सहेर भए पनि तिम्रा दुई चिरागका लागि अनवरत तेल थपिरहनेछु। मेरो पापको प्रायश्चित यही हुनेछ नम्रु। समयले कोल्टो फेरेको पनि 17 वर्ष बित्यो। रानुको सुन्दर अनुहारमा बुढ्यौलीका रेखाहरू कोरिए। साँझ कामबाट आएपछि सधैँ रानु छोराछोरीको कोठामा पस्थिन्। छोराछोरीको कोठा चिटिक्क पार्नु उनको दिनचर्या नै थियो। आज उनी छोराछोरीको कोठामा पस्दा भने दुवैको कोठा चटक्क थियो। छोराछोरी ठुला भएछन् भनेर मनमा नै रमाइन्। कोठामा बसेर चिया पिउँदै रानुले मोबाइलमा आँखा पुर्याइन्। छोराको म्यासेजमा आँखा गयो। लेखिएको थियो, मम्मी मैले नोटबुकमा केही लेखेको छु, प्लिज पढ्नुहोला। म्यासेज पढेपछि रानु चेतना हराए जस्तै भइन्। आफ्नै गतिमा आँखा बर्सिरहे। सत्यलाई जति लुकाए पनि एक दिन पर्दाफास हुन्छ भनेको यही रहेछ। अब म बाँच्नुको कुनै अर्थ छैन भन्ने सोच्दै लर्खराउँदै छोराको कोठामा पसिन्। नोटबुक खुल्ला थियो। अङ्ग्रेजीमा लेखिएको थियो, आमा मलाई थोरै मात्र सम्झना छ। मामा घरकी हजुरआमाले हेर त तिमीहरूकी मम्मी अस्पतालबाट रूप फेरेर आएकी छिन् भन्नुभएको थियो। तिमी महिनौपछि रूप फेरेर घर आउँदा म 8 वर्षको थिएँ, बहिनी 5 वर्षकी थिइन्। हामी अति खुसी भएर तिम्रो काखमा लुटपुटिएका थियौँ। तिमीले आँसु झारेर हामीलाई अङ्कमाल गरेकी थियौ। हिजै जस्तो लाग्छ त्यो पल। तिमी ड्याडीको श्रीमती कम हाम्री आमा बढी बनेकी थियौ। हामीले जति कर गर्दा पनि तिमी ड्याडीको कोठामा सुत्न मान्दिनथ्यौ। हामीलाई सुनाउनका लागि नयाँ नयाँ कथा ल्याएर पढ्थ्यौ। साँच्चै तिम्रो मायालु काख पाएर हामी फुरुङ्ग थियौँ। समाजका डरलाग्दा सुलसुलेहरू आमाले माया गर्छ कि गर्दैन भनेर हामीलाई सोध्थे। हामी हाम्रो मम्मीले जति माया त कसैको मम्मीले पनि गर्दैनन् भनेर फुर्ती लगाउँथ्यौ। त्यो फुर्ती यथार्थ नै थियो आमा। यतिसम्म पढ्दा रानुले केही सन्तोषको सास त फेरिन्, तर मुटु काप्न छाडेको थिएन। पुनः नोटबुक पढ्न थालिन्। तिमीले हाम्रो घर गौशालामा बस्न मानिनौ। बिरालोले छाउरा छाउरी सारे झैँ कहिले गोदावरी, कहिले ठिमी, कहिले कहाँ कहिले कहाँ डेरा सार्थ्यौ। किन त्यसो गर्थ्यौ अहिले आएर पो बुझेँ। छिमेकीहरूले हामीलाई यथार्थ नबताउलान् भनेर तिमी डराउँथ्यौ। डिभी परेको दिन अब मेरा छोराछोरीबाट कसैले अलग्याउन सक्दैन भनेर खुसीको आँसु झारेकी थियौ। त्यति मात्र होइन, डिभी परोस् भनेर मनोकामनालाई भाकल गरेकी थियौ। भाकल पुरा भएपछि हामीलाई पनि मनोकामना दर्शन गरायौ, नरिवल पनि चढायौ। रानुले नम्रताका शब्दहरू बाहेक अरू कुरा प्राय भुलिसकेकी थिइन्। छोराको नोटबुकका अक्षरहरूले पुरानो याद ताजा गराइदियो। उनी छोराको अक्षरमा हराइन्। कहिलेकाहीँ बुबाले हामीलाई गाली गर्दा तिमी चण्डी हुन्थ्यौ। ड्याडीले सरी रानु प्लिज माफ गर भनेर शिर झुकाउँदा हामी फुरुङ्ग पर्थ्यौँ। तिमी हाम्री मम्मी बनेर आएपछि बैङ्कको जागिर पनि छाड्यौ। तिमी आएको 4 वर्षपछि तिम्रै कारणले हामीले अमेरिकाको मेरील्यान्डमा आयौँ। यहाँ आएपछि भने अपार्टमेन्टमा एउटै ठुलो पलङ भएकाले हामी सँगै सुत्यौँ। त्यो दिन हामी ड्याडी मम्मीसँग सुत्न पाइयो भनेर साह्रै खुसी भयौँ। लाग्छ अमेरिका आएपछि भने तिमीले ड्याडीलाई माफ दियौ। आमा, तिमीले हामीलाई राक्षस समाजबाट भगाएर पाताल ल्याए पनि झुट लुकाउन सकिनौ। काजी नाम गरेको सुलसुले केही दिन अगाडि यहाँ पनि आयो। उसले तिम्रो विरुद्ध जति नै जहर ओकले पनि तिमीप्रति अझै श्रद्धा बढेको छ। आफ्नो कोख बाँझो राखेर तिमी हाम्रै मायामा रमायौ। प्रेम प्राप्ति मात्र होइन, त्याग पनि हो भन्ने भनाइको एउटै प्रमाण तिमी हौ आमा, केवल तिमी। तिमीले हाम्रो हर सपना साकार पार्यौ। हामी दुवैले इन्जिनियर पढ्न स्कलरसिप पायौँ। हामी जे छौँ त्यो तिम्रै then हो। तिमी बेला बेलामा एउटै कथा दोहोऱ्याउँथ्यौ। एउटी राक्षसनी थिई, त्यसले आफ्नो स्वार्थ सिद्धिका लागि धेरैको सप्तरङ्गी सपना चुडाई। जब एक दिन उसले अति इमान्दार आदर्श परीलाई मारी अनि बल्ल उसलाई पश्चाताप भयो। त्यसपछि उसले पापकर्मलाई छाडेर रवि शशीले झैँ अरूहरूलाई उज्यालो दिने सङ्कल्प गरेर असल बाटो हिँडी। तिमी कथा भन्दा भन्दै सुन्दर आँखाबाट आँसु झार्थ्यौ र भन्थ्यौ, बाबु नानु, पाप कर्म गर्यो भने कुनै न कुनै दिन आँसुको तलाउमा चुर्लुम्म डुब्नुपर्छ। तिमीहरूले कहिले पाप नगर्नु। हरेक पल मृत्यु सम्झेर अगाडि बढ्नु। भुल गरेर पछुताउनु भन्दा भुल नै नगर्नु राम्रो हो आमा। हामी तिमीले नै देखाएको बाटोमा हिँड्यौँ। रानुको आँखाबाट बगेको आँसु अझै रोकिएको थिएन। आँखा धमिलो हुँदाहुँदै पनि नोटबुकबाट आँखा हटेन। अगाडि लेखिएको थियो, आमा, मान्छे भुल गरेर पनि प्रायश्चित गर्दैनन्। तिमीले सिङ्गो जीवन त्याग गर्यौ। अमेरिका जस्तो ठाउँमा तिमीले चाइल्ड केयरमा जागिर खान धेरै सङ्घर्ष गर्यौ। यहाँको सपिङ मलमा ड्याडीलाई जागिर खुवाउन पनि तिम्रै हात थियो। हामीलाई पढाउनका लागि तिमी हामी सँगसँगै जागा बस्थ्यौ। हामी बिरामी हुँदा रातभर जागा हुन्थ्यौ।
यहाँसम्म कि तिमीले ड्याडीलाई फोक्सोको क्यान्सर भएको कुरा 4 वर्षसम्म लुकायौ। अन्तिम पटक ड्याडीलाई अस्पतालमा राख्दा डाक्टर जोनले भनेका थिए, तिम्री आमा त गड नै हुन्। उनले मेरा छोराछोरी पढ्दैछन्, क्यान्सर भएको कुरा उनीहरूलाई नभन्नु भनेर हात जोडेकी थिइन्। क्यान्सर लगभग अन्तिम स्टेजमा पुगेको थियो, तैपनि तिम्री आमाको राम्रो स्याहारले गर्दा नै तिम्रो बाबु धेरै बाँचे। ड्याडीले मर्नु केही दिन अगाडि भन्नुभएको थियो, मैले रानुलाई धेरै दुःख दिएको थिएँ। तिमीहरूलाई खुसी दिन उनले धेरै चोट सहिन्। तिमीहरूले मम्मीको आँखाबाट एक थोपा आँसु झार्न नदिनु। रानुसँग भेट नभएको भए हाम्रो जीवनमा कहिले खुसीको दिन आउने थिएन। हो आमा, तिमी एकान्तमा रोएको र सपनाबाट झस्किँदै बिउजेको हामीले धेरै देख्यौँ। सत्य कुरा अहिले आएर पो थाहा भयो। तिमी त्यही आदर्श परीले सम्झेर रुन्छौ। हेर, भुल तिम्रो मात्र थिएन आमा, त्यो आदर्श परीको पनि थियो। जीवनमा काला बादलहरू त कति आउँछन् कति, तर तिमीले चाहिँ सङ्घर्ष गर्नु पर्थ्यो। हामी उनको आदर्शलाई पूजा गर्छौँ, तर उनी कायर चाहिँ हुन्। उनले हाम्रो मुख हेरेर पनि बाँच्ने साहस गर्नु पर्थ्यो। छोराले भने झैँ रानुलाई पनि नम्रता मात्र होइन, प्रत्येक नारी साहसी हुनुपर्छ भन्ने लाग्यो। पुनः नोटबुकमा नै आँखा पुर्याइन्। आमा, मैले तिम्रो सबै कुरा बहिनीलाई भन्दा उनले पटक्कै पत्याइनन्। उनले रुँदै भनिन्, रानु मम्मीको कुरा हामीले थाहा नपाए झैँ गर्यौँ। रानु मम्मी हाम्रा जीवनमा नआउनु भएको भए हाम्रो अस्तित्व शून्य हुन्थ्यो दाई। छोरीको शब्दले रानुलाई पुष्पले तँ चरित्रहीन रहेछस्, पहिला तँलाई नचिनेर फसेको थिएँ, तँ स्वास्नी हुन लायक रहेनछस्, पिछा छाडिनस् भने नम्रतालाई जस्तै मारिदिन्छु भनेको याद आयो। पुष्पको घर जानुमा नम्रताका बाबुआमा र दाइले धेरै सहयोग गरेको पनि याद आयो। पुष्पकी आमा पुष्प सानै हुँदा मरेकी रहेछिन्। पुष्पका बाबु कान्छी श्रीमती र कान्छो छोरासँग कुलेश्वरमा बसेका रहेछन्। उनीहरूले नाति नातिनीप्रति चासो नदिएको कुरा पनि याद आयो। रानुले छोराले लेखेको बाँकी पनि पढिन्। आमा, तिमीले रूप फेरेर आएको कुरा त मैले बिर्सिसकेको पो रहेछु, नत्र म तिम्रो कोख बाँझो हुन कदापि दिँदैनथेँ। आफ्नो पोल्टो रित्तो पारेर तिमीले सारा खुसी हाम्रो पोल्टाभरि राखिदियौ। तिमीसँग हाम्रो एउटै गुनासो छ, तिमी हाम्रै लागि मात्र किन बलित भयौ, किन त्यति आदर्श बन्यौ? हामीले कुनै जन्ममा पनि तिम्रो ऋण चुकाउन सक्दैनौँ। आमा, तिमी पनि नम्रता आमा जस्तै आदर्श परी नै हौ। छोराका शब्दहरू पढिसकेपछि उनलाई वर्षौंदेखि आफ्नो टाउकोमा रहेको सिङ्गो पहाड कसैले झिकिदिएझैँ भयो। नम्रताले पनि माफी दिएझैँ भयो। आँखाबाट झरिरहेको खुसीको आँसुलाई पुस्दै यसो भित्तामा आँखा पुर्याइन्। छोरा आयुषले आर्ट गरेको आफ्नै ठूलो तस्बिरमा गएर आँखा रोकियो। तस्बिरको तल स्पष्टसँग लेखिएको थियो, आदर्श परी हाम्री आमा। प्रिय श्रोता, मैले यतिन्जेल वाचन गरेँ ललिता दोषीको कथा आदर्श परी। नेपाली साहित्यका यी र यस्तै कथाहरू सुन्नका लागि हामीसँग जोडिरहनुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।